पनि उपसमितिको प्रतिवेदन आइसकेपछि खास गरेर महासङ्घका शिक्षक महासङ्घका साथीहरूले गर्नुभएको एउटा व्यक्त गर्नुभएको प्रतिक्रिया र त्यसपछि उहाँहरूले आफ्ना पुराना मागहरूलाई पनि अगाडि सारेर हामी दबावमूलक कार्यक्रममा जान्छौँ भनिसकेपछि स्थितिलाई सहज बनाउनको लागि शिक्षा मन्त्रालयको तर्फबाट हामीले शिक्षक महासङ्घसँग वार्ता गऱ्यौँ र उहाँहरूलाई अहिले अरू कुनै पनि यस्तो कार्यक्रमहरूमा नजान पनि भन्यौँ र हामीले समितिमा खास गरेर उपसमितिका सदस्यज्यूहरूलाई पनि सभापतिज्यूलाई पनि के आग्रह गऱ्यौँ भन्दाखेरि सकेसम्म वार्ताबाटै, थप वार्ताबाटै समस्याको समाधान हामी निकाल्न सक्छौँ, सहमतिमा पुग्न सक्छौँ भने उहाँहरूका थप मागहरूलाई पनि सम्बोधन गर्नको लागि, वार्ता गर्नको लागि समय दिइयोस् भनेर हामीले माग गरेका थियौँ। त्यो मन्त्रालयको मागलाई समितिका सदस्यज्यूहरू र सभापतिज्यूले स्वीकारेर अगाडि बढ्न जुन निर्देशन दिनुभएको थियो त्यसलाई हामीले पालना गरेका छौँ। र हाम्रो झन्डै 2 हप्ता जति लाग्यो होइन त, 2 हप्ता जति वार्तामा हामीले कति 6 चोटि बस्यौँ। 6 चोटि हाम्रो मन्त्रालयको टोली, हाम्रो शिव सापकोटाजीको नेतृत्वमा रहेको, सहसचिवको नेतृत्वमा रहेको टोलीले 6 चोटि उहाँहरूसँग फरक फरक दिनमा वार्ता गर्यो र त्यसपछि अन्तिमपल्ट मैले उहाँहरूलाई शिक्षक महासङ्घको टोलीलाई भेटेँ र हाम्रो मन्त्रालयको साथीहरूले पनि उहाँहरूसँग विभिन्न एङ्गलबाट कुराकानी गर्नुभयो र त्यसपछि उहाँहरूले शिक्षक महासङ्घको साथीहरूले पनि आएर हामीले वार्ता सकारात्मक रूपमा गरेका छौँ र हामीले हाम्रा मागहरूलाई लकअप गऱ्यौँ, अब त्यसलाई सम्बोधन गर्ने काम गरियोस् भनेर भन्नुभएपछि हामीले हाम्रो सचिवज्यू, अहिले सचिवज्यू नयाँ आउनु भएको छ, मन्त्री परिषद सचिवालयमा हुनुहुन्थ्यो चुडामणि पौडेलजी र यहाँ रहनुभएका सहसचिवज्यूहरू कृष्णप्रसाद काफ्लेजी, वैकुण्ठजी, शिवजी, हाम्रो कानुन अधिकृत लगायत मन्त्रालयसम्म पटक पटक छलफल गरेर उहाँहरूका मागलाई चाहिँ उहाँहरूसँग गरेको थप समझदारीलाई चाहिँ कसरी विधेयकमा सामेल गर्ने र अनि उपसमितिको जुन प्रतिवेदन आएको छ, उपसमितिका संयोजक र सदस्यज्यूहरूले लामो मेहनत गरेर ल्याउनु भएको जुन प्रतिवेदन छ त्यसप्रति हाम्रा धारणाहरूलाई एउटा व्यवस्थित रूपमा कसरी प्रस्तुत गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र ती सबै विषयमा आज हामी एउटा एकीकृत मन्त्रालयको एकीकृत धारणा लिएर आज उपस्थित भएका छौँ। र म मान्यज्यूहरूलाई के आग्रह गर्दछु भन्दाखेरि हामीले विधेयकमा भन्दा नि मूलत उपसमितिको प्रतिवेदनलाई यहाँ मान्यज्यूहरूको माग पनि आग्रह पनि त्यस्तै थियो, उपसमितिकै प्रतिवेदनबाट सुरु गरौँ भनेपछि हामीले उपसमितिकै प्रतिवेदनमा अलिकति छलफल गऱ्यौँ, मन्त्रालयमा अलिकति गृह कार्य गऱ्यौँ र त्यहाँ शिक्षक महासङ्घका मागहरूलाई पनि सम्बोधन गर्ने, उपसमितिका रायहरूलाई पनि कसरी मानेर जान सकिन्छ, कुन कुनलाई स्वीकारेर जान सकिन्छ भन्ने विषयमा बृहत छलफल गऱ्यौँ र त्यसमा एउटा साझा एउटा मन्त्रालयको एकीकृत धारणा बनाएर आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले म चाहिँ के आग्रह गर्दछु भन्दाखेरि अब विधेयकको दफा वाइज जानुभन्दाखेरि पनि उपसमितिको जुन प्रतिवेदन छ त्यो उपसमितिको प्रतिवेदनमा चाहिँ दफा वाइज चाहिँ हामीले छलफल अगाडि बढाउँदा राम्रो होला। उपसमितिको प्रतिवेदनलाई अगाडि राखेर त्यस सम्बन्धमा हाम्रा धारणाहरू हामीले प्रस्तुत गर्दाखेरि हामी तोकिएको समयभित्र सायद विधेयकलाई चाहिँ प्रतिनिधि सभाको पूर्ण सदनमा पुर्याउन सक्छौँ हुन्छौँ भन्ने मलाई लागेको छ। त्यसो हुँदाखेरि यसबारेमा यही ढङ्गले अगाडि बढ्न म सभापतिज्यूलाई आग्रह गर्दछु। भन्दाखेरि केही केही बुँदामा उहाँहरूको र हाम्रो ठ्याक्कै नमिलेको कुरालाई पनि हामीले त्यहाँ राखेका छौँ।
हजुर नमस्कार, हजुर नमस्कार।
जस्तो एउटा उदाहरणको लागि म के भन्छु भन्दाखेरि उहाँहरूसँग पहिला भएको सम्झौता 75-25 को थियो होइन, 25 खुला राख्ने, 75 त्यो भित्रबाट आन्तरिक गर्ने।
हजुर बोल्दैछु, हजुर बोलिहाल्नु। ए हजुर नमस्कार हजुर, अहिले म
त्यसमा उपसमितिले के निर्णय गरेको थियो भन्दाखेरि त्यसलाई 60-40 गरौँ भनेर उपसमितिले प्रस्ताव गरेको थियो।
बैठकभित्र छु, भरे म हजुरलाई कल ब्याक गर्छु है। ए हो, ल ल हजुर नमस्कार।
हामीलाई पनि के ठिक लाग्यो भन्दाखेरि वार्तामा बस्दाखेरि त्यो 60 उपसमितिले प्रस्ताव गरेको 60-40 नै उपयुक्त हुन्छ भन्ने लाग्यो र हामीले उहाँहरूलाई त्यसमा मनायौँ र मसँग कुराकानी गर्दा नि शिक्षक महासङ्घको साथीहरूले चाहिँ हाम्रो सहमति त 75-25 को हो पहिला भएको भन्नुहुन्थ्यो।
हो ल ल हस् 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 हजुर हस् हस् धन्यवाद।
अनि मैले त्यसमा उहाँहरूलाई के आग्रह गरेँ भने पहिलाको सहमतिहरू जस्ताको तस्तै अहिले लागू गर्ने कुरामा नजाउँ, उपसमितिले धेरै पक्षलाई विचार गरेर संसदको एउटा समितिभित्रबाट बनेको उपसमिति हो, त्यसले धेरै पक्षलाई विचार गरेर चाहिँ 60-40 को प्रस्ताव गरेको हुँदाखेरि त्यसैमा जाउँ भनेर उहाँहरूले मैले आग्रह गरेँ र त्यसमा उहाँहरूले डिफर गर्नु भएन। हाम्रो त माग चाहिँ 75-25 नै हो, तर ठिक छ अब मन्त्रालयको त्यस्तो धारणा हो भनेर त्यसमा मैले उहाँहरूलाई के भनेको छु भन्दाखेरि सबै यी मागहरूभित्र हामीले विभिन्न मागहरूमा चाहिँ हाम्रा उहाँहरूको धारणा यस्तो, हाम्रो धारणा यस्तो भनेर पनि उहाँहरूसँग भएको सहमतिमा लेखेका छौँ।
त्यसमा चाहिँ भएको भने धेरै कुरा त हामीले मान्यौँ, 27 बुँदा नै हो मान्यज्यूले सुन्नुभएको कुरा। त्यो 27 बुँदामा चाहिँ अनि फरक भएको कुरा पनि हामीले नोट गरेका छौँ, त्यो उहाँहरूसँग पनि छ, हामीसँग पनि छ। के साथ चाहिँ मन्त्रालयको धारणा अलिक फरक हुनसक्छ है भनेर उहाँहरूलाई प्रश्न भनिएको छ। त्यसमा उहाँहरूले अलिकति कन्सिडर पनि गर्नुभएको छ। हामी चाहिँ त्यो भन्छौँ, तर ठिक छ, मन्त्रालयको आफ्नो कठिनाइ छ भने मन्त्रालयले हेरोस् भन्ने कुरामा उहाँहरूले भन्नुभएको छ। तर उहाँहरूका धेरै 27 मध्ये हामीले धेरै चाहिँ सम्बोधनै गरेका छौँ जस्तो मलाई लाग्छ। त्यो अर्को के भन्नुभएको थियो, प्राइभेट स्कुलसँग चाहिँ हामीले कुरा गर्दा के भन्नु भने उहाँहरूले संवैधानिक प्रावधानहरू पनि देखाउनु भयो। प्याप्सनको अध्यक्ष पटक पटक आउनुभयो उहाँहरूको टोलीले। हामीले के भन्यौँ भन्दाखेरि अब विधेयकमा यो कुरा आएको भए पनि संशोधनमा धेरै मान्यहरूले, कतिपय मान्यहरूले संशोधनमा के राख्नुभएको छ भन्दाखेरि प्राइभेट पनि हुनुपर्छ, गुठी पनि हुनुपर्छ भन्ने संशोधन पनि छ। त्यसैले त्यो संशोधनप्रति सरकार लचिलो हुनसक्छ। यद्यपि विधेयकमा चाहिँ एउटा ठाउँमा गएर हामीले चाहिँ त्यो विधेयकमा चाहिँ सरकारको धारणा अलिकति प्राइभेट अब आइन्दा अगाडि नबढाउने कि भन्ने, दर्ता नगर्ने कि भन्ने जस्तो धारणा भए पनि धेरै संशोधनहरू, कतिपय संशोधनहरू हामीले स्वीकारेको हुँदाखेरि त्यो संशोधन आएको हुँदाखेरि मान्यज्यूहरूले गुठीलाई पनि प्राइभेटलाई पनि कन्टिन्यू गर्नुपर्छ भन्ने संशोधन आएको हुँदाखेरि त्यसलाई मानेर जाने कुरामा सरकार लचिलो हुनेछ भनेर हामीले त्यसमा उहाँहरूलाई एस्योर गऱ्यौँ। किन भन्दाखेरि उहाँहरूको भनाइ के चाहिँ हामी अदालत जान्छौँ, किनभने अब कुनै बेला हामीले नै हाम्रो एउटा चाहिँ विज्ञहरूसहितको कार्यदलले नै चाहिँ कम्पनीमा जानेलाई कम्पनीमा जान दिने, गुठीमा जान दिनेलाई गुठीमा जान दिने भनेर निर्णय गर्ने, अनि चाहिँ केही वर्षपछि आएर चाहिँ त्यो खोज्छु भन्दाखेरि चाहिँ यो जायज देखिँदैन, यो हाम्रो व्यक्तिगत सम्पत्ति सम्बन्धी अधिकारको पनि कुरा हो भन्नुभयो। दोस्रो कुरा त्यसको प्र्याक्टिकल्ली त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षबाट हेर्दाखेरि त्यसलाई तत्काल इम्प्लिमेन्ट गर्न सक्ने अवस्था पनि देखिएन। र के पनि देखियो भन्दाखेरि अब केहीलाई चाहिँ दर्ता नगर्ने अनि केहीलाई चाहिँ फरक फारक गरेपछि अनि निश्चित अवधि दिएर अनि गुठीमा पठाउने हो भने त्यो विचार त उनीहरूले चलाउनु पाए भन्दाखेरि चलिराख्नेहरूको त सिन्डिकेट जस्तो भयो। नयाँ दर्ता भएर नयाँ आउन नपाउने, पुरानो कायमै रहने भन्दा त उनीहरूको एक प्रकारको सिन्डिकेट कायम रहने भयो, मोनोपोली कायम रहने भयो, त्यो पनि त्यति उपयुक्त हुँदैन। त्यसैले यसबारेमा एउटा संशोधन पनि आएको हुँदाखेरि त्यो संशोधनलाई मान्यहरूको संशोधन पनि भएको हुँदाखेरि हामी चाहिँ त्यसलाई निषेध गरेर नजाने दिशामा जान सक्छौँ भनेर हामीले भन्यौँ। र यसमा हेर्दाखेरि मान्यज्यूहरूलाई म के आग्रह गर्छु भन्दाखेरि हामीले केही देशहरूका प्र्याक्टिसहरू पनि हेऱ्यौँ, चिनको हेऱ्यौँ, इन्डियाको हेऱ्यौँ, अमेरिकाको हेऱ्यौँ, इङ्ल्यान्डको हेऱ्यौँ, बङ्गलादेशको हेऱ्यौँ भन्दाखेरि चिनले पनि तिनटै प्र्याक्टिस गरेको देख्यो। इभेन माध्यमिक तहमा पनि उसले अलिकति नाफा लिएर चलाउँछु भन्ने स्कुललाई पनि छुट दिएको, अनि यो गुठीमा जानेहरूलाई चाहिँ फेसिलिटेट गरेको, जस्तो उनीहरूलाई जमिन लगायत अरू कुराहरूमा अलिकति छैन ल हामी नाफा लिँदैनौँ भने त्यसलाई पनि फेसिलिटेट गरेको, र अरू आम रूपमा चाहिँ दुर्गम र अप्ठ्यारा ठाउँहरूमा चाहिँ सरकार आफू गएको। त्यो प्राइभेट स्कुलहरू चाहिँ ठुला सहरी क्षेत्रहरूमा र गुठीहरू पनि अलि साधन अलि सुविधा भएको क्षेत्रहरूमा देखेको, तर अरू ठाउँमा चाहिँ सरकारले जिम्मा लिएर त्यो माध्यमिक तहमा पनि उनीहरूले तिनै प्रकारको गुठी प्रणालीलाई पनि, निजीलाई पनि र सार्वजनिक सरकारलाई पनि प्र्याक्टिसमा लगेको देखियो। अब भारतको त तपाईँ हामी धेरैलाई थाहा छ, हामीले भनिराख्नु परेन। अमेरिकाको पनि हामी सबैलाई थाहा छ। इङ्ल्यान्डमा त कतिसम्म रहेछ भन्दाखेरि उनीहरूले भ्याट समेत लगाएको रहेछन् कतिपय प्राइभेट ढङ्गले काम गर्ने स्कुलहरूलाई। बङ्गलादेशमा पनि त्यो मोडल देखियो र त्यो हेर्दाखेरि अरू खास गरेर स्क्यान्डिनेभियन देशहरूमा हेर्दाखेरि कतिपयले त त्यो अभिभावकहरूबाट थोरै सहयोग लिएको पनि मोडालिटीहरू भेटियो। ती सबै कुरालाई चाहिँ ध्यानमा राखेर हामीले के गर्यौँ भन्दाखेरि वास्तवमा यो प्राइभेटलाई निषेध गरेर जान चाहिँ अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भमा सकिँदा पनि सकिँदैन। त्यसैले हामीले के नीति लिनुपर्छ भन्ने हामीलाई लाग्यो भने यो प्राइभेटहरूलाई कडाइका साथ सरकारले रेगुलेट गर्नु पर्यो, रुल नियम कडा बनाएर त्यो रुल नियमभित्र उनीहरूलाई ल्याउनु पर्यो। गुठीमा जानेहरूलाई ट्याक्स छुटदेखि दिएर अरू सुविधाहरू पनि दिएर उनीहरूलाई गुठीमा जान प्रेरित गर्ने वातावरण बनाउनु पर्यो। र सरकारले चाहिँ जुन आफ्नो अनिवार्य निःशुल्क शिक्षा नीतिको कुरा छ त्यसलाई चाहिँ खास गरेर सार्वजनिक र सामुदायिक स्कुलहरूमा चाहिँ त्यसलाई चाहिँ केन्द्रित भएर त्यहाँ लागू गरेर त्यो चाहिँ प्रोभाइड गर्ने, आम मानिसलाई चाहिँ त्यहाँ त्यो एजुकेसन प्रोभाइड गर्ने ढङ्गले जाँदा उपयुक्त हुन्छ भन्ने लाग्यो। र करिब करिब विधेयकमा धेरै जस्तो त त्यही मोडालिटीमा आए पनि एक दुईवटा प्रावधानहरूले अलिकति क्वेसन उठाएको हुँदाखेरि त्यसरी जाँदा राम्रो हुन्छ कि भन्ने मन्त्रालयलाई चाहिँ लाग्यो। त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि त्यसमा चाहिँ अलिकति यो मान्यज्यूहरूबाट आएको प्राइभेटलाई पनि र गुठीलाई पनि अगाडि बढाउँ भन्ने संशोधनप्रति सरकार लचिलो त्यसलाई स्वीकारेर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको हो। त्यसमा चाहिँ त्यसैले मान्यज्यूले सुन्नुभएको कुरा चाहिँ साँचो हो। हामीले चाहिँ हामीसँग धेरै अब त्यसमा केही केहीको त हामीलाई अप्ठ्यारो पनि पर्यो। हामीले अझै पनि केही केही सेक्टरहरूमा चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा, किनभने अब त्यो अनेक प्रकारको छ त्यहाँ जटिलता, तर हामीले धेरै खास गरी महासङ्घसँगको हाम्रो सहमतिलाई चाहिँ बढी महत्त्व दिएका छौँ र त्यो 27 बुँदे त अब त्यो उहाँहरूसँग भएको जुन सहमति हो त्यसलाई चाहिँ हामीले यो हाम्रो यो वर्कआउटमा चाहिँ सम्भव भएसम्म सामेल गरेको छौँ।